नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, यातायात क्षेत्रमा सिन्डिकेट र ठगी गर्न पाउनुपर्ने माग गर्दै शुक्रबार देशैभरका यातायात व्यवसायीहरूले सार्वजनिक यातायातका साधन चलाएनन्, जसको कारण सर्वसाधारण मानिसको नियमित जनजीवन नै खलबलिन पुग्यो। व्यवसायीहरूले ठग्न पाउनुपर्ने माग गर्दै आन्दोलन गरेपछि सरकारले भने उनीहरूको बैंक खाता रोक्का गर्दै सम्पत्ति छानबिन गर्ने, यातायात बन्द गराउनेहरूलाई पक्राउ गर्ने र सिन्डिकेटधारी व्यवसायीहरूको रुट पर्मिट खारेज गर्ने सम्मको निर्णय गरेको छ। सर्वसाधारण यात्रुलाई लुट्न पल्केका व्यवसायीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने माग गर्दै सर्वसाधारणले भने भारतीय नाकाबन्दीकै समयमा देखाएको जस्तो एकबद्धता जनाउँदै लिफ्ट दिने संस्कारको फेरि एकपटक जीवन्त बनाइदिए र यसै विषयमा केन्द्रित छ आजको पावर न्युज।
नाकाबन्दीकै बेला जस्तो सुरु भयो लिफ्ट दिने संस्कार। यातायात व्यवसायीले देशभर सार्वजनिक यातायात बन्द गरेको प्रति जनस्तरमा चर्को आक्रोश र असन्तुष्टि छ। नागरिकले फेसबुक, ट्विटर लगायत सामाजिक सञ्जाल मार्फत सिन्डिकेटको विरुद्ध कडा टिप्पणी गर्न थालेका छन्। यातायात बन्दका कारण गन्तव्यसम्म पुग्न नसकेका यात्रुलाई लिफ्ट दिने र लिफ्ट माग्ने संस्कार लागू गरेर सिन्डिकेट विरुद्ध कडा रूपमा उत्रिन नागरिकले समेत आह्वान गरेका छन्। र शुक्रबार गन्तव्यसम्म यात्रुले लिफ्ट मागेरै पनि यात्रा गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्री रघुवीर महासेठले समेत आफ्नो फेसबुकमा लिफ्ट दिन आग्रह गरे भने अन्य धेरैले सिन्डिकेट विरुद्ध लिफ्ट दिएर विरोधको नयाँ शैली पनि अपनाएको देखियो। मोटरसाइकल, निजी सवारी साधनमा लिफ्ट दिएको दृश्यले नाकाबन्दीको समयमा नेपालीले देखाएकै एकाताको झल्को देखाउँथ्यो। सार्वजनिक यातायातका साधन नचलेको कारण लामो यात्रा गरेर कार्यालय पुग्नुपर्ने मानिसको भने बिचलिने भयो भने राजधानी बाहिर जाने र आउने क्रम करिब ठप्प जस्तै देखिन्थ्यो। सिन्डिकेटको माग गर्दै देशभर यातायात बन्द, यात्रु मारमा। सवारी साधनको बथानले थेग्न नसक्ने राजधानीको सडक शुक्रबार यस्तो देखियो। कम सवारी र सर्वसाधारण नागरिकले नागरिकको बाक्लो चहल पहल। यातायात क्षेत्रमा सिन्डिकेट तोड्न सरकारले बताएपछि आन्दोलनमा उत्रिएका सिन्डिकेटधारी यातायात व्यवसायीले शुक्रबार सार्वजनिक यातायात ठप्प पारेका हुन्। विभिन्न मागसहित सरकारी निर्णय विरुद्ध चरमबद्ध आन्दोलनमा उत्रिएका यातायात व्यवसायी महासंघ संयुक्त आन्दोलन मूल समितिले सवारी साधन थन्काएका हुन्। सडकमा सार्वजनिक यातायात नचलेपछि राजधानीमा आफ्नो नियमित काममा निस्केका सर्वसाधारण अलपत्र परेका थिए भने राजधानी बाहिर जानुपर्ने र राजधानी आउनुपर्ने मानिस प्रभावित भए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा आबद्ध रहेका करिब 2,50,000 सार्वजनिक सवारी साधन बस पार्क र ग्यारेजमा थन्काइएपछि नागरिकले ठूलै शास्ति बेहोर्नु परेको थियो। देशभरका सवारी साधन ठप्प बनेपछि यात्रु सहज रूपले गन्तव्यसम्म पुग्न सकेका छैनन् र उनीहरूले आफ्नो पीडा र आक्रोश एकसाथ हामी मार्फत पोखे।
र बस पार्कमा आएको पनि हामी करिब बिहान 8:30 बजीतिर आएका थियौँ। अहिले 2 बजेको छ र अझै अन्यल के हुने हो भन्ने छैन। र
सीमित यातायात व्यवसायीहरूले अहिले चाहिँ लुट्ने काम भइरहेको छ। आम जनताहरूले एकदमै दुःख पाउनु भएको छ, यति शास्ति पाउनु भएको छ। हामी पनि त्यही क्रमको एउटा उदाहरणीय पात्र हौँ, किनकि हामी पनि काठमाडौँमा अहिले गाडी आज सरासर जानु नपाएर बेखर्ची भएर बस्नु परेको अवस्था छ। त्यो कारणले गर्दा जुन यो बस व्यवसायीहरू समितिको जुन यो दादागिरी छ, यो चाहिँ जसरी पनि हटाइनुपर्छ र सरकारले यस विषयमा एकदमै कडाभन्दा कडा नीति ल्याएर यसलाई चाहिँ निकास दिनुपर्छ।
जनतालाई दुःख दिन चाहिँ पाइँदैन, मेरो भनाइ चाहिँ हो होइन। यो सरकारले जुन सिन्डिकेट खारेज हटाउने भनेको छ त्यो चाहिँ एकदम जनतालाई चाहिँ राम्रो कुरा हो भन्ने पनि सुन्न चाहिँ मैले पाइरहेको छु होइन। त्यसमा चाहिँ अब यो जनताकै भलोको लागि अब एउटा सरकारको जुन कदम हो त्यो चाहिँ राम्रो मलाई लागेको छ। त्यसलाई चाहिँ सबै पक्षबाट चाहिँ बुझ्नु चाहिँ जरुरी हुन्छ।
सार्वजनिक सवारी नचल्दा देशभर यात्रुको बिचल्ली छ। कम्पनीमा रहेका गाडीले देशभर सुविधा प्रदान गर्न नसक्ने भएकाले पनि यात्रुको बिचल्ली परेको हो। बस स्टपमा यात्रुको भिड देखिन्थ्यो भने सवारी साधन नपाएपछि हिँडेरै भए पनि मुस्किलले यात्रा तय गरिरहेका थिए सर्वसाधारण।
यो आन्दोलन बिल्कुल गलत छ हैन। अब यो जुन अहिलेको यो सिन्डिकेटको जुन सरकारले गरेको जुन निर्णय यो कार्यान्वयन हुनुपर्छ, यो जनताको पक्षमा छ भन्ने लाग्छ। यो आन्दोलन फगत हो।
गभर्मेन्टले जुन खालको पोलिसी अहिले ल्याएको छ त्यो चाहिँ नि लागू हुनपर्छ। जनता आफै पनि स्वविवेकी छन्, बरु अझै 2-4 दिन दुःख गर्न तयार छन्। तर यो दुःख पाइयो भन्दैमा गभर्मेन्टले चाहिँ नि अब फेरि यातायात व्यवसायी समितिसँग घुँडा टेक्नुपर्छ भन्ने मलाई लाग्दैन।
राज्यले एउटा पोलिसी लिएर आयो भनेदेखि त्यो पोलिसीमा आफ्नो माग राखेर वार्ता अन्तर्गत गएको भएदेखि राम्रो हुने थियो। उहाँहरू वार्ताभन्दा पनि आन्दोलन लिनुभयो। यसले चाहिँ जुन हामी जनताप्रति जनतालाई सेवा दिन भनेर राखेको जुन संस्था हो, यसले चाहिँ जनतालाई जुन पर्नुभएको असर छ, यो चाहिँ अब बन्दबाट चाहिँ आश्रित भएका जनताहरूलाई चाहिँ यसले राम्रो काम गरेको छैन। यो वार्ताबाट गएको भएदेखि राम्रो हुने थियो।
हामी त परिश्रम ज्याला कमाएर खाने मान्छे हो, त्यसमा हामीलाई अब एउटा कुरामा अप्ठ्यारै हुन्छ, किनकि अब 6 टिप 7 टिप हान्ने गाडीहरूले अब 1-2 टिप माइनस हुनुभन्दा पनि हामीलाई घाटा विषय हो मजदुरहरूलाई।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघमा आबद्ध रहेका सवारी साधन बन्द भए पनि कम्पनीमा दर्ता भएका सवारी साधन भने निर्बाध रूपमा चले। सहरी यातायात, सिटी यातायात, न्यू घले ट्राभल्स, कार्यविनायक, ओरेन्ज यातायात प्रणाली, सुहान एक्सप्रेस, हलेसी दर्शन, टुरिस्ट चक्रपथ, कान्तिपुर, मयूर लगायतका सवारी साधनले सेवा दिएका थिए, तर यो पर्याप्त भने देखिएन।
यो हो काठमाडौँको गोंगमुमा रहेको बस पार्क क्षेत्र। देशका अधिकांश स्थानहरूमा यहीँबाट दिवा तथा रात्रि सेवाका बसहरू छुट्ने गर्दछन्। पछिल्लो समय सरकारले सिन्डिकेट खारेजको विरुद्ध गरेको निर्णयप्रति असन्तुष्ट यातायात व्यवसायीहरूले गरेको बन्दका कारण राजधानीबाट बाहिर जानुपर्ने अधिकांश गाडीहरू यही बस पार्क एरियामा थन्किएर बसेका छन्, जसका कारण राजधानीबाट बाहिर जानुपर्ने अधिकांश यात्रुहरू बिचल्लीमा परेका छन्।
यातायात व्यवस्था विभागले हालै जारी गरेको सिन्डिकेट विरुद्धको निर्देशिका खारेजको माग गर्दै यातायात व्यवसायी आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले आफूहरूको माग पूरा नगरे 26 गते थप आन्दोलनका कार्यक्रम घोषणा गरेर 27 देखि अनिश्चितकालीन हडताल गर्ने चेतावनी दिएका छन्। सिन्डिकेट हटाउन सरकार कडा रूपमा लागेपछि संयुक्त आन्दोलन परिचालन समितिले वैशाख 5 गतेदेखि चरणबद्ध आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। सिन्डिकेटधारी व्यवसायी धमाधम पक्राउ, सरकार कडा रूपमा प्रस्तुत। सिन्डिकेट माग गर्दै यातायात बन्द गरेका यातायात व्यवसायीलाई सरकारले कडा कदम चालेको छ। गृहमन्त्री रामबहादुर थापाले सिन्डिकेट खारेज गरेको विरुद्ध उत्रिएका यातायात व्यवसायी जसले ठप्प पारे सार्वजनिक सवारी साधन तिनीहरूलाई कारवाही गर्न देशभरका प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिएका थिए। गृहमन्त्रीको निर्देशन लगत्तै हडतालमा उत्रेका यातायात व्यवसायी धमाधम पक्राउ परे। यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव शरद सिटौला पक्राउ परेका छन्। उनी काठमाडौँको भ्रिकुटी मण्डपबाट पक्राउ परेका थिए। सिटौलामाथि अत्यावश्यक सेवा सञ्चालन ऐन अनुसार कारवाही हुने महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। त्यस्तै बुटोलबाट पश्चिम नेपाल बस व्यवसायी समितिका उपाध्यक्ष जीवन बन्जाडे र महासचिव पदम गाहमगरलाई पक्राउ गरिएको थियो। यातायात क्षेत्रमा हडताल गरेर कानुन उल्लङ्घन गरेको अभियोगमा उनीहरू पक्राउ परेका हुन्। प्रहरीले बुटोल यातायात व्यवसायी समितिका उपाध्यक्ष अशोक कुमार श्रेष्ठलाई समेत पक्राउ गरेको थियो। प्रहरीले काभ्रे मिनिबस सेवा समितिका उपाध्यक्ष शान्तराम ताम्राकारलाई पनि पक्राउ गरेको छ। त्यस्तै हेटौडामा टेम्पो तथा मझौला यातायात व्यवसायी सङ्घका अध्यक्ष ज्ञानेन्द्र कार्की, सदस्य कृष्ण श्रेष्ठ र कृष्ण नेउपाने पक्राउ परेका छन्। त्यस्तै नारायणी यातायातका अध्यक्ष सहितको खोजी गर्न प्रहरी निरीक्षक मधुकुमार थापाको कमान्डमा प्रहरी टोली परिचालन भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। पक्राउ परेकालाई अत्यावश्यक सेवा ऐन 2014 अनुसार कानुनी कारवाहीको प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। यातायात समितिका पदाधिकारीको सम्पत्ति छानबिन गर्ने निर्णय, बैंक खाता रोक्का। सिन्डिकेट विरुद्ध कडाई गर्दै सरकारले यातायात समितिका पदाधिकारीको सम्पत्ति छानबिन थाल्ने भएको छ। साथै समितिको बैंक खाता रोक्का गर्ने निर्णय गरेको छ। गृहमन्त्री रामबहादुर थापा बादलको नेतृत्वमा शुक्रबार बसेको बैठकले यातायात समिति तथा महासंघका पदाधिकारीको सम्पत्ति छानबिन अघि बढाउने निर्णय गरेको हो। यसका लागि यातायात व्यवस्था विभागले देशभरका जिल्ला प्रशासन कार्यालयले समिति पदाधिकारीको विवरण लिएर सम्पत्ति शुद्धिकरण विभागलाई उपलब्ध गराउनेछ। बैठकले सार्वजनिक यातायात सञ्चालन नगर्ने यातायात महासंघ र समितिको बैंक खाता रोक्ने समेत निर्णय गरेको छ। खाता रोक्काका लागि विभागले अर्थ मन्त्रालय मार्फत राष्ट्र बैंकलाई लेखी पठाउने गृह मन्त्रालयले जनाएको छ। नयाँ बस पार्कबाट समितिका सबै काउन्टर हटाउने निर्णय, कम्पनीका मात्रै राखिने। सरकारले नयाँ बस पार्कमा सञ्चालनमा रहेका यातायात संघ तथा समितिका सबै काउन्टर बन्द गर्ने निर्णय समेत गरेको छ। यातायात मन्त्रालयको निर्णय अनुसार यातायात व्यवस्था विभागले बस पार्क व्यवस्थापनको जिम्मा लिएको लोत्से बहुउद्देशीय प्रणालीलाई काउन्टर खाली गराउन निर्देशन दिएको छ। विभागले अत्यावश्यक सेवामा हडताल गरेर सरकारलाई असहयोग गरेका समितिको काउन्टर बस पार्कबाट हटाउने निर्णय भएको जनाएको छ। निर्णय अनुसार अब नयाँ बस पार्कभित्र कम्पनीका बसको मात्रै काउन्टर सञ्चालन हुनेछ। अब बस पार्कभित्रका समितिका काउन्टर हटाएर कम्पनीलाई व्यवस्थित रूपमा मात्रै राखिने विभागले जनाएको छ।
पक्राउ परेका यातायात व्यवसायीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्ने आम मानिसको माग छ। लुट्न दिने र लुट्ने प्रवृत्ति दुवै अन्त्य गर्दै सरकार कडा ढङ्गले प्रस्तुत हुनुपर्ने आम मानिसले धारणा राखिरहेका छन्। सडकमा निकै कम मात्र गाडी चलेको कारण सर्वसाधारण जनताको जीवनस्तर सहज बनाउन सरकारले थप पहल गर्नुपर्ने देखिएको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी सिन्डिकेट गरी ठग्न पाउनुपर्ने माग गर्दै आन्दोलनमा उत्रेका यातायात व्यवसायीहरूको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ यस्तो नाजायज आन्दोलन तत्काल फिर्ता गरिनुपर्छ र यस्तो आन्दोलन गर्नेलाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। अब यही सन्दर्भ।
सरकारले सिन्डिकेटको अन्त्य गर्ने घोषणा गरेपछि यतिखेर यातायात सम्बद्ध व्यवसायीहरू आन्दोलनमा छन्। यातायात व्यवसायीहरूको आन्दोलनले सिन्डिकेटलाई हटाउन सरकार सफल असफल के होला भन्ने प्रश्न रहँदै आएको छ। तर सरकारको पछिल्लो कदमले सिन्डिकेट हट्ने आशा नागरिकमा पलाएको छ। वर्षौंदेखि सिन्डिकेटको अन्त्य गर्नुपर्छ भन्ने नेतृत्व कसैले पनि सिन्डिकेट हटाउन सकेनन्, जसको कारण सर्वसाधारण यात्रुहरूले शास्ति खेप्नुपर्ने अवस्था दिन प्रतिदिन बढिरहेको सत्य हामीमाझ छ। देशभर करिब 2 लाख भन्दा बढी सार्वजनिक यातायात गुट छन्। तिनलाई नेतृत्व गर्न 307 यातायात समिति छन्। ती सबै एनजिओका रूपमा सञ्चालित छन्। ती बाहेक 40 मात्र कम्पनीका रूपमा दर्ता छन्। उनीहरूले निजी सवारी धनी कार वा मोटरसाइकलले जस्तै सवारी कर र सवारी परीक्षण शुल्क, त्यसबाहेक रुट पर्मिटका रूपमा दस्तुर मात्र तिर्छन्। तर यात्रुबाट प्राप्त रकमबाट एक रुपैयाँ पनि कर तिर्दैनन्। यातायात समितिहरूले नाफामूलक व्यापारिक र राजनीतिक काम गरिरहेका छन्। संसारमा सार्वजनिक यातायात भनेको सरकारको संलग्नतामा सञ्चालित हुन्छ, तर नेपालमा यो पूर्णत निजी र सिन्डिकेटेड समूहको कब्जामा छ। समितिका रूपमा सञ्चालित सिन्डिकेटधारीहरूको दादागिरी समय र भाडामा हुने मनपरी उस्तै छ र सस्तो वा महँगो प्रतिस्पर्धा गर्छु भन्ने व्यवसायीलाई प्रवेश निषेध छ। अब कुनै पनि हालतमा यातायातमा सिन्डिकेट अन्त्य गरी छाड्ने यातायात व्यवस्था विभागका महानिर्देशक रूपनारायण भट्टराईको भनाइ छ।
हामीले गर्ने भनेकै अघि नै मैले निवेदन गरेँ, हामीले गर्ने भनेको उहाँहरूलाई अनुरोध गरेका छौँ, चलाउनुहोस् भनेर भनेका छौँ। चलाउनुहुन्न भने ऐन आकर्षित हुन्छ, तपाईँहरूलाई कानुनको दायरामा ल्याउँछौँ भनेको छ। त्यो हुँदाखेरि उहाँहरूका गाडी हामी रुट खारेज गरिदिने हो, उहाँहरूका समितिका खाताहरू हामी रोक्का गर्ने हो। आवश्यक परे राज्यले उहाँहरूका सबै सम्पत्तिहरू छानबिन पनि गर्छ, कानुनी कटघरामा ल्याएरै छाड्ने हो। सरकार स्ट्रङ छ, त्यसैले सरकार पछि हट्नेवाला छैन। यो विषयमा व्यवसायलाई पटक पटक हामीले जानकारी गराएको, उहाँहरूले चाहिँ अब दादागिरी नै देखाउनु भयो। अहिलेसम्म दादागिरी चल्दैन, मुलुकको विकासको लागि दादागिरी चल्दैन। अहिलेसम्म कस्तो छ भने हामीलाई प्राप्त जानकारीमा ठ्याक्कै सबै लगत त आएको छैन, देशैभरि ठप्प छैन। समितिमा आबद्ध भएका धेरैजसो ग्यारेजमा थन्क्याएर राखिएका छन्, बाटोमा थन्क्याएर राखिएका छन् र टेन्टेटिभ देशैभरिको हेर्ने 40% गाडीहरू चलेको छ, 60% चलेको छैन। उपत्यका हेर्नुहुन्छ भने 60% जति चलेको हामीले अनुमान गरेका छौँ ट्याक्सी लगायत हेर्दाखेरि। तर जसले जति पर्सेन्ट चले पनि नचले पनि सार्वजनिक यातायात अत्यावश्यक सेवा ऐन अन्तर्गत पर्ने र बन्दै गर्न नमिल्ने भएको हुनाले एउटा दोडा जतिवटा जुन जुन जिल्लामा चल्दैन ती सबैका रुट इजाजत खारेज गरिन्छ।
सरकारले देशभर सडक बनाएको छ, तर अन्तर्राष्ट्रिय प्रचलन विपरीत सार्वजनिक साधनका रूपमा निजी मात्र साधन चल्नाले सडकमा सिन्डिकेटवालाको कब्जा छ। उनीहरूको आदेशमा देशभरका सार्वजनिक साधन ठप्प हुन्छन्। कानुनमा कुनै यातायातका रुटहरूमा सिन्डिकेट लगाउन नपाउने उल्लेख छ, तर यस्ता सिन्डिकेट देशको हरेक ठाउँहरूमा रहँदै आएको छ। तर सिन्डिकेट लगाउने व्यवसायीहरू कानुनको दायरामा भने आउन सकेका छैनन्। सिन्डिकेटकै कारण जनतालाई सुविधासहित सेवा गर्छु भन्नेहरूले समेत काम गर्न सकेका छैनन्। खुला बजार अर्थतन्त्रमा प्रतिस्पर्धा गरेर सवारी साधन सञ्चालन गर्नुपर्नेमा सिन्डिकेट कायम गर्न खोज्नु उपभोक्ता हित विपरीत छ। उनीहरूलाई राजनीतिक क्षेत्रले प्रत्यक्ष संरक्षण गरेका कारण अहिलेसम्म सिन्डिकेटले निरन्तरता पाएको हो। हाल सरकारले कानुन कार्यान्वयन गरेर सिन्डिकेट हटाई छाड्ने बताएको छ।
उहाँहरूले जुन माग राख्दै हुनुहुन्छ त्यो माग चाहिँ कानुन सम्मत हुनुपर्यो, नीति सम्मत हुनुपर्यो, व्यावसायिक हुनुपर्यो। हामी त्यसमा हामी प्रष्ट छौँ। हामीले सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054मा भएका प्रावधानलाई कार्यान्वयनमा चाहिँ निर्देशिका मार्फत लिएर आएका हौँ। त्यो मात्रै गरेका छैनौँ। यो बिचमा समग्र नेपालको यातायात क्षेत्रलाई सुधार गरौँ भनेर त्यो सहित विभिन्न 10वटा निर्देशिका लिएर आएका छौँ।
त्यसले गर्दा ऐन कानुनमा भएका व्यवस्थाहरू र अदालतले दिएको आदेश कार्यान्वयन गर्नको लागि उहाँहरूलाई समस्या पर्दैन र हुनु हुँदैन भन्ने हाम्रो भनाइ हो। नेपाल सरकारले यसभन्दा अगाडि नै समिति चाहिँ नयाँ दर्ता नहुने र नवीकरण पनि नहुने भनिसके पछाडि उहाँहरू पनि कानुनी बाटो खोजेर चाहिँ कानुन सम्मत तरिकाले आउनुपर्छ। त्यो भनेको चाहिँ विभागमा आएर पञ्जीकरण हुने हो, त्यसको विकल्प छैन।
सिन्डिकेटधारी व्यवसायीसँग दलका नेताहरूको आशीर्वाद भएका कारण सिन्डिकेट हटाउने विषय कार्यान्वयन गर्न सरकार असफल भइरहेको कठोर सत्य हो। तर हाल सरकार सिन्डिकेट अन्त्य गरेर छाड्ने तयारीमा कडा रूपमा लागि परेको देखिन्छ, जसमा नागरिकहरूको साथ पनि उत्तिकै रूपमा छ। सिन्डिकेट विरुद्ध सरकारले गरेको निर्णय असफल बनाउने खेल स्वरूप आन्दोलनमा उत्रेका यातायात व्यवसायीहरूलाई धमाधम पक्राउ गर्न थालिएको छ। अब उनीहरूलाई कानुनको दायरामा ल्याउनै पर्छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049ले यातायात व्यवस्था विभागमा दर्ता नगरी सवारी धनी वा व्यवस्थापनले कुनै पनि सार्वजनिक सेवा सञ्चालन गर्न नपाउने भनिएको छ। तर 25 वर्षसम्म यो कानुन कार्यान्वयन हुन सकेको थिएन। देशमा बनेको स्थायी सरकारले यो पहल गरेको छ। यसमा सबैको सहयोग र साथ रहनुपर्छ र सिन्डिकेटलाई कुनै पनि हालतमा अन्त्य गर्नै पर्छ। अटेर गरेर सिन्डिकेट लाद्न खोज्ने व्यवसायीलाई कडा कारबाही गरेर सिन्डिकेटलाई तोड्नको लागि सरकार कडा रूपमा प्रस्तुत हुन जरुरी छ।
सिन्डिकेट कुनै पनि हालतमा जायज छँदै छैन र हुनै सक्दैन। यातायात व्यवसायीहरूले ठग्न पाउनुपर्ने माग गर्दै आन्दोलन गरिरहेको अवस्थामा सरकार कडा रूपले प्रस्तुत हुनुपर्ने आम मानिसले बताइरहेका छन्। यात्रुसँग मन लाग्दी रकम असुलेर ब्रह्मलुट गर्न पल्केका व्यवसायीहरूको गाडी थुतेर सरकारले चलाओस् र जनतालाई सेवा दियोस् भन्ने आम मानिसको चाहना छ। र यति नै आजको पावर न्युज। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।